हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ, पेसाले कानुनी व्यवसायी। सधैँ चाहिँ आज पनि फेरि यहाँ समक्ष नयाँ कानुनी विषयका साथ उपस्थित भएको छु। आजको यस भिडियोमा म यहाँहरू समक्ष कस्तो सम्पत्तिमा दाजुभाइ दिदीबहिनीले दाबी गर्न मिल्दैन, उनीहरूको हक लाग्दैन त भन्ने विषयमा आजको यस भिडियो बनाउन गइरहेको छु। तसर्थ आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण छ, ध्यान दिएर हेरिदिनु होला। र सुरु गरौँ अब आजको विषयको। फर इक्जाम्पल, यदि कुनै व्यक्तिले सम्पत्ति दान बकस मार्फत प्राप्त गर्नुभएको छ, जग्गा प्राप्त गर्नुभएको छ भने त्यस्तो सम्पत्तिमा पनि अन्य अंशीदारको दाजुभाइको हक लाग्दैन। र त्यसै गरी यदि कुनै व्यक्तिले चिट्ठा उपहार मार्फत कुनै सम्पत्ति प्राप्त गर्नुभएको छ भने पनि त्यस्तो सम्पत्तिमा पनि दाजुभाइको हक लाग्दैन। र त्यसै गरी कुनै व्यक्तिले कुनै सम्पत्ति आफ्नो एकल ज्ञान, प्रयास, सिपबाट आर्जन गर्नुभएको छ भने त्यस्तो सम्पत्तिमा पनि हक दाबी हुँदैन। फर इक्जाम्पल, समाजमा कुनै एउटा व्यक्तिले आफ्नो छुट्टै एउटा उद्योग खोल्नु भएको छ जसमा आफ्नो मात्र लगानी परेको छ र त्यस्तो उद्योगबाट प्रोफिट कमाएर उहाँले कुनै एउटा जग्गा खरिद गर्नुभएको छ भने त्यस्तो सम्पत्तिमा अन्य दाजुभाइले हक दाबी गर्न मिल्दैन। यदि हक दाबी गर्नु भए तापनि उहाँहरूको हक लाग्दैन। तर यसमा ख्याल गर्नुपर्ने कुरा भनेको त्यस्तो जग्गा खरिद गर्ने व्यक्तिले, उद्योग खोल्ने व्यक्तिले सबै ट्याक्सहरू तिरेको हुनुपर्छ, त्यो कानुन अनुसार सञ्चालन गरेको हुनुपर्यो। यदि यस्तो गर्नुभएको छ भने पछि भविष्यमा मुद्दा परेमा दाजुभाइले त्यस्तो सम्पत्तिमा दाबी गरेमा सो व्यक्तिले चाहिँ आफूले त्यस्तो उद्योग खोलेको दर्ता प्रमाणपत्र, ट्याक्स क्लियर गरेको प्रमाणपत्रहरू पेश गर्नुपर्ने हुन्छ अदालतमा। र त्यसै गरी यदि कुनै व्यक्तिले बिमा मार्फत उपदानबाट चाहिँ सम्पत्ति प्राप्त गर्नुभएको छ, कुनै जग्गाहरू खरिद गर्नुभएको छ भने त्यस्तो सम्पत्तिमा पनि अन्य दाजुभाइ दिदीबहिनीले हक दाबी गर्न मिल्दैन, हक दाबी रहँदैन। र त्यसै गरी अर्को के अवस्था हुन सक्छ भने यदि कुनै व्यक्तिले सरकारी जागिर खानु भएको छ अथवा कुनै कम्पनीमा जागिर गर्नुहुन्छ र त्यस्तो जागिर गरेर मासिक तलब बुझ्नुहुन्छ, तलब खाइरहनु भएको छ र त्यस्तो तलबबाट उहाँले चाहिँ कुनै सम्पत्ति जग्गा खरिद गर्नुभएको छ, यदि यस्तो अवस्था छ भने पनि यसमा पनि अन्य दाजुभाइ दिदीबहिनीको हक रहँदैन। किनभने यो सम्पत्ति भनेको उहाँले आफ्नो ज्ञान, सिप, मेहनतबाट प्राप्त गर्नुभएको हो, जोड्नु भएको हो। यस्तो सम्पत्तिलाई कानुनले निजी सम्पत्ति भनेर व्याख्या गरेको छ। तसर्थ यस्तो सम्पत्तिमा पनि दाजुभाइको हक रहँदैन। मेन कुरा भनेको यहाँले आफ्नो आय स्रोतहरू, ब्याङ्किङ स्टेटमेन्टहरू, तलब बुझेको भरपाईहरू सेफली राख्नुहोला। यो कुराहरू चाहिँ भविष्यमा मुद्दा पर्यो भने, विवाद भयो भने तपाईँलाई काम लाग्छ। आफ्नो सम्पत्ति निजी सम्पत्ति हो भनेर प्रमाणित गर्न काम लाग्छ। हस् त आजको यस भिडियो यहाँहरूले बुझ्नु नै भयो होला। धन्यवाद, नमस्ते।